सबैलाई स्वागत छ आजको डे 15 च्यालेन्ज भ्लगिङ पब्लिकमा है त। सो सिन यस्तो छ, साइडतिर गए। सो अब यहाँतिर यस्तो छ सिन है, यहाँतिर भित्रतिर चाहिँ मान्छे छ होइन। आज चाहिँ म पब्लिकमै भ्लगिङ गरिरहेको छु। सो त्यस्तै छ सिन वरिपरिको हेर्दा हेर्दा डे 15 भइसक्यो। पब्लिक भ्लगिङ च्यालेन्ज गर्दा गर्दा मलाई अचम्म लागिरहेको छ क्या, डे 15 यार, म इमेजिन पनि गर्न सक्दिनँ होइन। डे 15 पुगिसक्यो पब्लिक भ्लगिङ च्यालेन्ज गर्दा गर्दा। मजा आइरहेको छ जोस्। अब थिङ्किङहरू चेन्ज भइरहेछ होइन, थट्सहरू चेन्ज भइरहेछ है, अनि गर्ने एक्टिभिटिजहरू चेन्ज भइरहेछ। र मेन कुरा अक्वार्डनेस चाहिँ पहिलाभन्दा चाहिँ अलिक धेरै कम भएको छ। लाइक त्यस्तो धेरै सोचिँदैन वरिपरि यताउता के सोचिरहेको छ भनेर चाहिँ होइन, जस्ट एक्टिभिटिज गरिन्छ। सो त्यही हो आजको 1 2 3 गो। सो त्यही हो आजको डे 15मा सबैलाई फेरि स्वागत छ होइन। र सिन यस्तो छ, यहाँतिर पछाडितिर साइडतिर चाहिँ जाम छ गाडीको होइन। र अहिले चाहिँ म कहाँ जाँदैछु मलाई पनि थाहा छैन। आजभोलि चाहिँ मैले पठाउ काम चाहिँ केही समयको लागि पोज गरेको छु, किन भन्दाखेरि आफ्नो बडीलाई रेस्ट दिनुपर्ने थियो। सो त्यही कारणले चाहिँ अलि दिन चाहिँ रेस्ट गरिरहेको छु। सो त्यही हो, अलि दिन चाहिँ मैले पठाउ काम चाहिँ पज गरेको छु, तर फेरि गर्नुपर्छ पठाउ काम नै है, किनभने मसँग अहिलेको लागि अहिले हाल फिलहाल चाहिँ मसँग त्यस्तो केही अप्सन छैन। सो पठाउनै गर्छु होला। र मेन कुरा भनेको चाहिँ होइन, आफ्नो public vlogging challenge 60 days challenge चाहिँ म जसरी पनि पुरा गर्छु होइन। पब्लिकमा चाहिँ म भ्लगिङ गर्छु गर्छु क्या, अरू कुरा मलाई थाहा छैन, किन भन्दाखेरि मलाई च्यालेन्ज जसरी पनि कम्प्लिट गर्नु छ। र मलाई थाहा छ 60 डेज च्यालेन्ज गर्दा गर्दै गर्दा गर्दै म डिफ्रेन्ट मान्छे पनि बन्छु होला क्या, यो मलाई फुल्ली विश्वास छ। किन किन थाहा छैन, बट विश्वास छ मलाई, हुन्छ मलाई थाहा छ। पहिला जस्तो होला भन्ने बानी चाहिँ मेरो गइसक्यो होइन, हुन्छ होला, गर्छ होला, लाइक धेरै त्यो हुनसक्छ टाइपको भनौँ न, यो होला नहोलामा थाहा छैन होइन, तर अब चाहिँ हुन्छ भन्ने पोइन्टमा चाहिँ जान्छु। लाइक यो च्यालेन्ज जसरी पनि कम्प्लिट हुन्छ र मलाई थाहा छ च्यालेन्ज कम्प्लिट गरेपछि म चाहिँ डिफ्रेन्ट तरिकाबाट पोइन्ट अफ भ्यूबाट हेर्छु होला र डिफ्रेन्ट मान्छे पनि बन्छु, यो चाहिँ मलाई थाहा छ, विश्वास छ। सो त्यही हो, अब आज भ्लगिङ चाहिँ यसरी नै सुरु भयो। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि यो गौशाला साइडतिर छु होइन। पशुपति चाहिँ जान्नु होला होइन कि जाम थिङ्किङ आइरहेछ, तर एक दुई दिन अगाडि गएको थिएँ, अब चाहिँ जान्नु होला। सो त्यही हो, गाडीहरू साइडबाट चाहिँ गइरहेको छु, म चाहिँ भिडियो बनाउँदै गइरहेको छु। र त्यस्तो विधि मतलब पनि लागेको छैन पहिला जस्तो त होइन। Day by day confidence चाहिँ बढिरहेछ, कन्फिडेन्स बढ्नै जाने रहेछ है, गर्दै गर्दै जाँदा गर्दै गर्दै जाँदा होइन, मजा चाहिँ आइरहेछ है। तर